हेर्नुहोस् त, आमामा गाडी ठेल्नुपर्ने अवस्था आएको छ। नयाँ बाटो रहेछ के साथीहरू, यता नयाँ बाटो। हिँड्दै जाँदैछौँ, बाटो एकदमै चिप्लो, एकदमै चिप्लो। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, पानी परेर पाप भएको छ, पाप। पानी चाहिँ उही पर्ला जस्तो, तर चितवनमा चाहिँ एकदमै राम्रो थियो उताको वेदर होइन। यताको अहिले चाहिँ रिसेन्टली अहिलेको वेदरको कुरा गर्नुहुन्छ भने चाहिँ खत्तम छ, खत्तम। हेर्नुहोस् अहिले चाहिँ अलिक पानी रहेको छ, फेरि पनि पानी पर्ला जस्तो छ वेदर हेर्दा चाहिँ। तर कहाँ पुगेर पानी पर्छ त्यो थाहा छैन, तर पानी चाहिँ पर्न चाहिँ पर्छ। त्यसरी हामीले नानीलाई यहाँ अर्को रेनकोट ओढाएर हिँडिराखेका छौँ। टिकटक भयो रमाइलो गर्दै जाने भनेको पाप। हामी चाहिँ अहिले देउराली आइपुग्न लाग्यौँ साथीहरू। योभन्दा अस्ति चितवन जाने बेला चाहिँ अलिक टाढा जस्तो लागेको थियो, अहिले आउँदा चाहिँ अलिक छिटै लाग्यो। झन् हामीले अघि त्यहाँ एक ठाउँमा रेस्ट गरेछौँ र खाजा खाएको ठाउँमा रेस्ट गऱ्यौँ र त्यस्तो गाह्रो भएको छैन, तर उता गाह्रो हुन्थ्यो होला बाटो हेर्दा। नयाँ बाटो रहेछ के साथीहरू, यता नयाँ बाटो।
यो बाटो कहाँबाट चाहिँ गएको
फेरि कता निस्किने हजुर,
बाटो कसरी
फेरि कता निस्किन्छ होला नि। त्यहाँ अघि बाटो बन्द छ भनेर ठ्याक्क भ्यू हेर्न सक्नुहुन्छ साथीहरू। पानी परेको छ साथीहरू, पानी पर्न थालिसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ, आफ्नो अनुहार हेर्दा थाहा हुन्छ होला। यहाँ ऐना हेर्दा तपाईँहरूले थाहा पाइसक्नु होला साथीहरू, पानी मात्रै परिरहेको छ। नानी चाहिँ सुतिरहेको थिएँ। हामी अस्ति चितवन जाँदा अर्कै बाटो गएको थियौँ, यो चाहिँ अर्कै बाटो आएछ के। त्यहाँ बाटोमा टु वे टु काठमाडौँ भनेर लेखेको थियो होइन। कुलेखानीको बाटो बन्द भयो होला भनेर हामी यताबाट आएको, उताबाट जानुपर्ने रहेछ भन्ने अहिले भइरहेको छ। अनि त्यो बाटो चाहिँ एकदम कुनै पनि लामो बाटो, पानी परेको बेला लामो बाटो साथीहरू। यहाँ हेर्नुहोस् त भ्यू, भ्यू चाहिँ दामी छ, बाटो घुम्ती छ, लामो छ। सो साथीहरू स्टे ट्युन, मेरो मोबाइलमा पानी जान्छ पानी। हामी चाहिँ फाइनली काठमाडौं आइपुग्न लागिसक्यौँ। आइपुगिसकेको चाहिँ छैनौँ होइन, आइपुग्न लाग्यो। यहाँ हेर्न सक्नुहुन्छ काठमाडौं, यहाँबाट पुरै काठमाडौँको भ्यू तपाईँहरूले देख्न सक्नुहुन्छ। पानी छिराइरहेको छ, त्यही भएर हामी चाहिँ यहाँ रोकेर भिडियो बनाउन सकेनौँ साथीहरू। अलिक क्लियरली नदेखेको पनि हुनसक्छ, किनकि लागेको छैन नि, पानी परिरहेको छ, तपाईँहरूले बुझिदिनुहुन्छ। I hope.
सक्नुहुन्छ साथीहरू, यो बाटो बन्ने क्रममा उहाँ चाहिँ उहाँ अगाडि पुगिसक्नुभयो। हामी चाहिँ यसरी हिँड्दै जाँदैछौँ। बाटो एकदमै चिप्लो, एकदमै चिप्लो। हेर्नुहोस् त, आमामा, गाडी ठेल्नुपर्ने अवस्था आएको छ। जाने बेला चाहिँ बाटो यस्तो थिएन, अलि राम्रै थियो। फर्किँदा चाहिँ बाटो खत्तम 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 भएर रहेछ। मेरो कपडाको हालत पनि यस्तो भएछ साथीहरू। उहाँ चाहिँ अगाडि पुगिसक्नुभयो। साथीहरू, त्यो बाटो चाहिँ एकदमै खत्तम रहेछ। के अरे खत्तम भन्दा पनि पानी परेको हुनाले चाहिँ त्यस्तो भएको होला। हामी जाने बेला चाहिँ अलिकति गाल्दाङ गुल्दुङ जस्तो टाइपको थियो। बाटो बनाउनको लागि माटो हालेको होला सायद। यस्तो चिप्लो, यस्तो चिप्लो, यस्तो चिप्लो। हजुरहरूले देखि नै हाल्नुभयो, हामी हिँडेर आउनु पर्ने भयो। अनि गाडीहरू पनि कुनै ठेल्ने कुनै के हुने भइरहेको थियो। फर्पिङ दक्षिणकाली आइपुग्यौँ साथीहरू। मलाई त त्यो बाइकको धकधकी लागेर होला क्या साथीहरू, बाटो पनि ओह्रालो चिप्लो, अनि यसलाई बोक्दा पनि चिप्लो चिप्लो भएको त्यो के अरे यो रेनकोटले गर्दा होला है। मेरो खुट्टा त लक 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 कामिएको भने। हेर्नुहोस् त, हामी यहाँ आइपुगिसक्यौँ। हामी चाहिँ माथिको बाटोबाट गएको थियौँ। माथिको बाटोबाट चाहिँ छिटै चितवन पुगिन्छ भनेर गएको थियौँ। यो माथिको बाटो, यो तलको बाटो।
यो बाटो त कहाँ पुग्छ?
ए यो टौडाको यो पोखरी नि साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ यो टौडा पोखरी, टौडाको। तर यो पोखरीमा म गर्दिनँ नि, जाने भनेको अस्ति नै यत्तिकै यत्तिकै भयो नि।
पछि बेला किन आउनु?
ल, कस्तो राम्रो छ कि मेरो साथीहरू त्यहाँनिर गएको छन्। एकदिन कुनै दिन हामी यहाँ आउनेछौँ र तपाईँहरूलाई देखाउनेछौँ साथीहरू। अहिले चाहिँ हामी टौडा आइपुगिसकेको छौँ। पानी यहाँ परेको छैन। यहाँ हेर्न सक्नुहुन्छ, काठमाडौं छिरेपछि, काठमाडौं आइपुग्नु लागेपछिको जाम यस्तो हुन्छ क्या काठमाडौँमा। सबै कुरा ठिक, तर यो कतै हिँड्नु पऱ्यो भने चाहिँ जाम त्यस्तो। फाइनली साथीहरू रुममा आइपुगिसकेँ। रुममा आएर ड्रेस चेन्ज पनि गरेको छुइनँ, भर्खर ज्याकेट खोलिराखेँ होइन। कपडा त पुरै चिसो भएर रहेछ कपडा पनि। अब चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ एकछिन। नानी चाहिँ उता हजुरआमासँग खेलेर हजुरबासँग फोन गरेर ढोग दिया भन्दै बसिराखेकी छे। पछि तातो तातो चिया पकाएर खानुपर्ने हुन्छ साथीहरू। मेरो चाहिँ यो लामो भएर भन्नुहुन्छ भने हेर्नुहोस् त, त्यहाँ हिँड्नु पर्दाखेरि हिलो हिलो लागेर धन्नै यो बोकेर गइएछ। यो बोकेर नगएको भए मेरो बिजोगै हुनु थियो पानी पर्दा। सो साथीहरू, आजको भिडियो यति नै हो। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र नबिर्सिकन लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। बाई बाई साथीहरू, लट्स अफ माया।